नमस्कार साथीहरू, म पहिलो पटक भिडियो लिएर यहाँहरू सामु उपस्थित हुँदैछु। आशा छ यो भिडियोलाई यहाँहरूले धेरै मन पराउनुहुनेछ, लाइक गर्नुहुनेछ र धेरैभन्दा धेरै साथीहरूको बिचमा पुर्याउनुहुनेछ। आज म मेरो डिजिटल यात्राको बारेमा थोरै कुरा गर्न गइराखेको छु। तपाईहरुलाई थाहा छ, हामी अहिले 21औं शताब्दीमा छौँ र यसलाई सूचना तथा सञ्चारको युग पनि भनेर भनिन्छ। तपाई हामीले कल्पनै गर्न नसक्ने गरी सूचनाको प्रविधिले फड्को मारेको छ। तपाई हाम्रो जीवनलाई धेरै नै सहज बनाइदिएको छ, साथसाथै त्यसबाट आउने चुनौतीहरू पनि थपिएका छन्। पछिल्लो समयमा सारा संसार एउटा सानो ग्लोबल भिलेजको रूपमा परिणत भएको छ। तपाईहरू जहाँसुकै भए पनि अमेरिका हुनुहुन्छ, फ्रान्स हुनुहुन्छ, जापान हुनुहुन्छ, नेपाल हुनुहुन्छ, संसारको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि हामी रियल टाइममा यसरी नै कुरा गर्न सक्छौँ, अनइन्टरप्टेड, बिना अवरोध। कुनै समयमा मलाई थाहा छ, जति बेला म 5-6 कक्षामा पढ्थेँ, त्यो भनेको 42-43 सालको कुरा हो। मेरो बुबा भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो। चिठी लेखेर बुबाको हातमा पुग्दाखेरि 1.5-2 महिना लाग्थ्यो र उताबाट बुबाको रिप्लाई आउँदाखेरि 2 महिना जति लाग्थ्यो। झन्डै झन्डै 4 महिनामा बल्ल कम्युनिकेसन हुन्थ्यो। तर अहिले हामी 4 सेकेन्डमै तत्कालै तुरुन्तै हामी सूचना प्रवाह गर्न सक्छौँ, एकअर्कासँग चाहिँ कुराकानी गर्न सक्छौँ, रियल टाइममा चाहिँ कुराकानी गर्न सक्छौँ। त्यति मात्रै होइन, हामीले कुनै पनि डकुमेन्टहरू ट्रान्सफर गर्नु पर्यो अथवा पठाउनु पर्यो, हिजो तपाईँको कुरियरबाट पठाउनु पर्थ्यो, आभा गर्नु पर्थ्यो, सन्देश पठाउनु पर्थ्यो। एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सामग्री पठाउनु पर्दाखेरि चाहिँ तपाईँको महिनौ दिन लाग्थ्यो। कानुनी चाहिँ झन्झटहरू त्यति नै बेहोर्नु पर्थ्यो। तर अहिले इमेल माध्यमबाट सामाजिक सञ्जालहरू आएका छन्, वाट्सएपहरू आएका छन्, म्यासेजिङ सिस्टमहरू आएको छ। तुरुन्तै ती डकुमेन्टहरूलाई तत्कालै हामीले इलेक्ट्रोनिक मिडियाको माध्यमबाट पठाउन सक्छौँ। एआई भन्ने कुरा चाहिँ तपाईहरूले सुन्नुभएको छ होला। यो पछिल्लो समयमा तपाईँको एआई, यो एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स भनेर भन्छ। एआईले हाम्रो जीवनलाई थप सहज बनाइदिएको छ। यसका चुनौतीहरू पनि छन्, ती चुनौतीको बारेमा पनि हामी कुरा गरौँला। यसका फाइदाहरू के भन्दाखेरि तपाईँको एआई च्याटबोट भनेर भन्छ। तपाईँले एआई तपाईँको आफ्नो डिभाइसमा मोबाइल हुनसक्छ, ल्यापटप हुनसक्छ, त्यहाँ चाहिँ तपाईँले च्याट जिपिटी इन्स्टल गर्नुभयो, राख्नुभयो। त्यहाँ थुप्रै त्यस्ता च्याटबोटहरू छन्। मैले च्याट जिपिटीको मात्रै कुरा गरेँ। तपाईँको थुप्रै च्याटबोटहरू चाहिँ छन् जहाँ चाहिँ जसलाई हामीले डाउनलोड गरेर हाम्रो रुचि, हाम्रो आवश्यकता अनुसार चाहिँ ती च्याट जिपिटीहरू अथवा च्याटबोटहरू तयार पारिएका छन्, तिनलाई प्रयोग गर्न सक्छौँ। तिनलाई प्रयोग गरेर हामीले सूचनाहरू सङ्कलन गर्न सक्छौँ। तपाईँ पढ्दै हुनुहुन्छ हिस्ट्रीको बारेमा, तपाईँले कुनै कुराहरूको बारेमा, कुनै घटनाको बारेमा तपाईँलाई चाहिँ जानकारी गर्नु पर्यो, अब गुगल गरिराख्नु पर्दैन। गुगल गर्दाखेरि तपाईँले सोचे जस्तो चाहिँ त्यसलाई फेरि त्यो पाठहरू पढ्नु पर्यो, अनि त्यसलाई चाहिँ नोटहरू बनाउनु पर्यो, त्यसलाई चाहिँ समराइज गर्नु पर्यो, आफ्नो उसमा चाहिँ ढाल्नु पर्यो। तर च्याटबोटमा, च्याटजिपिटीमा तपाईँले के को बारेमा चाहिँ तपाईँले चाहिँ जान्न चाहनुभएको हो त्यो कुरा चाहिँ राखिदिनु भयो भनेदेखि त्यसले तपाईँले खोजे जस्तै उत्तर तपाईँलाई चाहिँ दिन्छ। यो हरेक विषयमा हुन्छ। मैले एउटा उदाहरण मात्रै दिएको हो कि तपाईँको इतिहासको बारेमा अथवा हिस्ट्रीको बारेमा चाहिँ यसरी गर्न सकिन्छ। तपाईँले कुनै पनि विषयवस्तुमा तपाईँलाई लागेको जिज्ञासा च्याटजिपिटीमा राख्नुहोस्, तर तपाईँको चाहिँ त्यो प्रश्न चाहिँ के हुनुपर्छ भन्दाखेरि कन्साइज हुनुपर्छ। तपाईँले चाहिँ उसलाई चाहिँ कमान्ड गर्ने हो, त्यो कमान्ड दिँदाखेरि तपाईँले के चाहेको हो त्यो कुरा चाहिँ प्रष्ट बुझ्ने गरेर र जे चाहेको हो त्यतिको मात्रै चाहिँ तपाईँले कन्साइज रूपमा चाहिँ दिनुभयो भने तपाईँले खोजे जस्तै उत्तर त्यसले दिन्छ। गणितमा होस्, विज्ञानमा होस्, अङ्ग्रेजीमा होस्, सामाजिक शिक्षामा होस्, भूगोलमा होस्, जुनसुकै विषयमा तपाईँले चाहिँ प्रश्नहरू सोध्नुहोस्, उसले तपाईँलाई चाहिँ कन्साइज आन्सर दिन्छ, रेडिमेड आन्सरहरू दिन्छ। र यदि तपाईँले त्यो चित्त बुझेन भने फेरि त्यही च्याटबोटमा चाहिँ तपाईँले त्यसलाई फेरि चाहिँ त्यही प्रश्न चाहिँ थोरै थपघट गरेर अथवा त्यत्तिकै तपाईँले राखिदिनु भयो भने त्यो फेरि रिभाइज अर्को चाहिँ तपाईँको उत्तर त्यसले तपाईँलाई चाहिँ पस्किन्छ र तपाईँले आफ्नो रुचि अनुसार अथवा तपाईँले चाहिँ खोजेको कुरा पाउनु भयो कि पाउनु भएन त्यो अनुसार तपाईँले त्यहाँ उत्तरहरू पाउनुहुन्छ। पढाइलाई पनि सजिलो बनाइदिएको छ, विद्यार्थीलाई पनि सजिलो भयो र पढाउने सरहरूलाई, शिक्षकहरूलाई पनि यसले धेरै सजिलो बनाइदिएको छ। तपाईँ कम्प्युटर सिक्दै हुनुहुन्छ, एक्सेलको फर्मुला भुल्नुभयो, तपाईँले च्याटबोटमा गएर चाहिँ कुन चाहिँ तपाईँको चाहिँ फर्मुला तपाईँलाई चाहिएको त्यो फर्मुला टाइप गरिदिनुहोस्, उसले तपाईँलाई चाहिँ त्यो फर्मुला चाहिँ दिइदिन्छ र तपाईँले एक्सेलमा चाहिँ त्यो फर्मुलाहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले कम्प्युटर ल्याङ्ग्वेजहरू गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ त्यसमा चाहिँ कहीँ अल्झिनु भयो, तपाईँले च्याटबोटमा चाहिँ गएर चाहिँ च्याटजिपिटीमा गएर ल यसको लागि चाहिँ सिन्टेक्स के हो, यो ल्याङ्ग्वेज मैले यो पाइथन पढ्दैछु, पाइथनमा चाहिँ एउटा प्रोग्रामिङ चाहिँ स्मल सामान्य चाहिँ प्रोग्रामिङ कसरी गर्ने, मलाई एउटा एक्जाम्पल they भनेर भन्नुभयो भनेदेखि उसले तपाईँलाई चाहिँ एउटा पाइथनको चाहिँ सानो प्रोग्रामिङ चाहिँ गरेर तपाईँलाई दिइदिन्छ। यसले हाम्रो दैनिक जीवनलाई, हाम्रो सिकाइलाई धेरै चाहिँ नै सहज बनाइदिएको छ। यस्ता एआईहरू, एआई आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ तपाईँको चाहिँ जुन ऊहरू चाहिँ छ, च्याटबोटहरू छन्, तपाईँले थुप्रै त्यहाँ चाहिँ तपाईँको अनलाइन खोल्नुभयो भने तपाईँले एन्ड्रोइडमा चाहिँ हुनेहरू ल्यापटपमा चाहिँ राख्ने किसिमले तपाईँले थुप्रै चाहिँ त्यस्ता चाहिँ चिजहरू पाउनुहुन्छ, जसले तपाईँको सिकाइलाई फराकिलो बनाइदिएको छ, साथसाथै कन्साइज पनि बनाइदिएको छ। तपाईँले खालि त्यसलाई कसरी प्रयोग गर्ने, त्यसको चाहिँ अधिकतम सदुपयोग कसरी गर्ने, त्यो कुराहरू चाहिँ मा ध्यान दिनुहोला। त्यसका चुनौतीहरू पनि छन्। अहिले सोसियल मिडिया आएको छ। सोसियल मिडियाले चाहिँ तपाईँ हाम्रो जीवनलाई चाहिँ सहज बनाइदिएको छ। एकजना साथी अथवा चाहिँ यस कुराहरू सेयर गर्नको लागि, आफ्नो भाव भनाइहरू राख्नका लागि, त्यो एउटा चाहिँ जानकारीहरू सूचनाहरू दिनको लागि एउटा राम्रो प्लेटफर्म हो। साथै त्यसको दुरुपयोग गरिदिँदाखेरि त्यसबाट थुप्रै समस्याहरू पनि सिर्जना भएका छन्। यी कुराहरू चाहिँ यहाँ भनिराख्नु नपर्ला। त्यसकारण चाहिँ हामीले के हो त भन्दाखेरि त्यो कुनै पनि वस्तुको सिर्जना राम्रोको लागि भएको हो, बिगार्नको लागि होइन।
राम्रो हातमा पर्यो भने त्यसले चाहिँ राम्रो फल दिन्छ, नराम्रो व्यक्तिको हातमा पर्यो भनेदेखि त्यसले नराम्रो फल दिन्छ। एउटा सलाइको काठी तपाईँको स्टोभ बाल्नको लागि काम लाग्छ, ग्यास बाल्नको लागि काम लाग्छ, चिसोमा तपाईँको चाहिँ आगो बाल्नको लागि काम लाग्छ, तपाईँलाई खाना पकाउनको लागि, न्यानोको लागि एउटा सलाइको काठीले तपाईँलाई न्यानो दिन्छ। तर हामीले त्यसको दुरुपयोग गऱ्यौँ भने के हुन्छ? आगलागी पनि हुन सक्छ। त्यसकारण सलाइको काठी हो, एउटा सलाइको काठी सानो हुन्छ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँ र हाम्रो जिम्मामा छ। त्यसै गरेर हामीले सोसल मिडियालाई, हामीले इन्टरनेटलाई र यो अहिले चाहिँ जुन विकसित भएका चाहिँ यी तपाईँको नयाँ नयाँ प्रविधिहरू छन् नि, यिनलाई कसरी प्रयोग गर्ने भन्ने कुरा त्यो सकारात्मक जीवनका लागि, पोजिटिभिटीका लागि, सिकाइका लागि, राम्रो गर्नका लागि कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ। म आजलाई यति भन्दै यहाँहरूबाट बिदा हुन चाहेँ। यो नयाँ युगले दिएको, जुन हामीलाई दिएको एउटा उपहार हो, त्यसलाई सही हिसाबले चाहिँ सदुपयोग गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।